पुराना कथा धेरै छन्, कथा व्यथा म भन्न चाहन्न। अबको नारीहरूको त्यो पुरानो पौराणिक अवस्था छैन, तपाईहरु आफै अहिले मालिक भएको अवस्था छ। लोकतन्त्रमा कुनै धर्मको नाममा, कुनै जातिको नाममा, कुनै लिङ्गको नाममा विभेद छैन। मुलुकको राष्ट्रपति नै महिला भएको, आधा आकाश ढाकेको तपाईहरु महिलाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै, तपाईहरुप्रति नमन गर्दै, खुब हाँस्नुस्, खुब नाच्नुस्, मजाले खानुस्, रमाइलो गर्नुस्, यही शुभकामना साथ यो अहिलेको पहिलो सत्रको कार्यक्रम समाप्त भएको जानकारी गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
होइन, आफ्नो नगरको विकास, नगरको उन्नति प्रगतिको लागि पनि हो। तपाईहरू सहयोग गर्नु, हामीहरू तपाईहरूको सँग छु, सधैँ सँगै हुन्छु। नगरको उन्नति प्रगति गर्नमा हामीबाट कुनै गल्ती भयो भने तपाईहरू आउनु, सम्झाउनु, यस्तो गर्दा यो हुन्छ है। सबै दिदीबहिनी रमाउनु अनि यसो दर खाएर जानु है, नभाग्नु फेरि। थोरै थोरै चाहिँ नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। काम त घरमा सधैँ हुन्छ, सधैँ हामी काम गरेकै हुन्छु घरमा। र एक दिन आफ्नो लागि।